वाउ, कस्तो तातो तातो ढेँडो गाइस, कोदोको। यस्तो हेर्दा पनि खाउँ खाउँ जस्तो लाग्ने, मजाले मुख पोली पोली खानुपर्छ बहिनीले।
Hello everyone, welcome to my new vlog। आज म गाउँको भ्लग लिएर आइरहेको छु, जुन म हजुरबाको वर्षीमा गएको थिएँ। त्यसपछि त्यो वर्षी सकिसकेपछि हामी 2 दिन रेस्ट गरेको थियौँ। ज्वाइँले कुखुरा काटेर बेलुका ढेँडो खाने भन्यौँ कोदोको, कस्तो खानु मन लागेको थियो गाइस। दिउँसो चाहिँ मकै भटमास भुटेर खाएको थियौँ र ज्वाइँले चाहिँ मजाले कुखुरा लिएर आएर काटेर पोलिरहनु भएको छ उल्टै पल्टै लाएर। अनि म चाहिँ अब कुखुराको मासुहरू खाँदिनँ नि त, अनि त्यो भएको कारणले ज्वाइँले पोलिरहनु भएको छ। म चाहिँ भेजिटेबल, प्योर भेजिटेरियन हो, माछा मासु अन्डा केही नि खाँदिनँ म। अनि म चाहिँ अब तरकारी बनाउनेको सोचमा र कुखुरा बिचरा हातले नै निचार काटिदिनु भएछ कि। अनि कान्छीले चाहिँ बहिनीले चाहिँ चिम्टाले टाउको गरिरहेको छ, टाउको पोलेर फुत्त भुइँमा खस्यो। अनि कस्तो हाँसो लाग्यो कि हामीलाई, कमेडियन पनि बोल्यो हेर्न, बिचरा टाउको हालत त्यस्तो बनाएर राखेको छ भने मैले चाहिँ ज्वाइँले यतापट्टि कुखुरा बनाउँदै हुनुहुन्थ्यो। कुखुरा बनाउँदाखेरि मैले भेज तरकारी रेडी गरेँ, मासुको लसपस हुनुहुन्न, मलाई एलर्जी हुन्छ। त्यसपछि ज्वाइँले मैले यति कराई बसाल्दै यताउता गर्दा कति छिटो साप्राहरू छुट्याइसक्नु भएछ र त्यसको आन्द्रा भुँडीहरू निकाल्दै हुनुहुन्छ। छोरो यतापट्टि साइडमा मकै भटमास खाइरहेको थियो। हामीले चाहिँ मकै र भटमास चाहिँ दिउँसो खाजाको लागि भनेर खाएको थियौँ न त, अर्ग्यानिक। बल्ल बल्ल कति वर्षपछि मकै भटमास खाएँ। ज्वाइँलाई जिस्काइरहेको थिएँ, ज्वाइँ रिसाउनु भएको थियो र मैले तेल बसालेर मेथी र जिरा फालेर च्याउ पनि हालेर पर पर मजाले भुटेँ। यसलाई रातो बनाउने, म मासुभन्दा पनि मिठो बनाउँछु भन्दै उहाँहरूलाई भन्दै मैले खाइरहेको थिएँ ज्वाइँ र बहिनीलाई। मेरो तरकारी म आफै बनाउँछु भनेर ज्वाइँले फेरि काटेर सबै यसरी देखाउनु भएको छ। र दिदी म त यो साँप्रो रोस्ट के अब हुन्छ नि, चिकन रोस्ट केएफसी हुन्छ नि त, सिँगै कुखुराहरू पोलेर रोस्ट गरेर खान्छ न त, ज्वाइँले चाहिँ यसरी खानुपर्छ भनेर बुझो तल खस्यो। अनि ज्वाइँले साँप्रो निकाल्दै हुनुहुन्थ्यो र हातमा राखेर यसरी खानुपर्छ ल्याम ल्याम लाएर भन्नुभएको थियो होइन। त्यति जेलसम्म मेरो च्याउ यस्तो भइसकेको थियो, जुन मेरो मसरुमको तरकारी हो, च्याउको तरकारी, पाते च्याउ, डल्ले च्याउ त्यतातिर त्यति पाउँदैन थियो अनि महँगो पनि थियो नि त। अनि मैले चाहिँ परपर भुटेँ यसलाई होइन, प्याजहरू केही पनि नहालिकन तेलमा मजाले भुटेँ होइन। म चाहिँ मिठो बनाएर खाने। त्यति बेरसम्म ज्वाइँले फेरि पनि मासु काट्नलाई रेडी गर्नु भइसकेको थियो, खुट्टादेखि लिएर टाउको सबै। त्यति धेरै खुट्टा कस्तो भएको थियो। मेरो चाहिँ यो के अरे च्याउ रेडी भइसकेको थियो, रातो भएर मैले प्याज एड गर्न खोजेँ। अब प्याज पनि पुरा उमारेर राखिरहेको रहेछ कि बहिनीले त होइन, त्यही पनि हालेँ किनकि उम्रेको प्याजमा मिठो हुन्छ र त्यसमा अर्कै तत्त्व पाइन्छ नि त उम्रेको प्याजमा गाइज होइन। अनि त्यसपछि यसलाई पनि प्याजलाई मैले रातो हुने गरेर भुट्थेँ होइन, पर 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 भुटेर प्याज यतिको भइसकेपछि मैले यसमा बेसार एड गरेँ। बेसार एड गरेर पनि भुटेँ। यतिको भुटिसकेपछि पाकेर कस्तो रातो कस्तो मिठो भएको थियो, खाउँ खाउँ लाग्थ्यो। त्यसपछि गएर नुन मसला अनि जिरा मसला हामी त अब यहाँ कुटेको खान्छौँ, उनीहरूले चाहिँ मजाले पिसेर दिएको थियो होइन। बहिनीले पिसेर भित्रबाट सिलौटोको पिसेर टेस्टी के अर्ग्यानिक चुलोमा मैले तलपट्टि मासु पोलिरहेको थिएँ है पखेटाको। अनि यत्तिको भएपछि टमाटर नुन जिराको जुरा के अरे जिरा र धनियाँको पिसेको एड गरेर यत्तिको भइसकेपछि मलाई अब ग्रेभी बनाउनु पऱ्यो। यस्तो मिठो भएको जस्तो बास्ना नै आएको थियो। मेरो चाहिँ फाइनली तरकारी यत्तिको रेडी भयो। त्यसपछि फेरि नि तत्कालीन मैले तेल हालेर कराई बसालेर तेल हालेर अनि जिरा र मेथी फालेर मासु पनि एड फालेर पर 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 लाएर मासु पनि भुटेँ। किनकि मासु मैले खान्न मात्रै बनाउन चाहिँ जान्छु गाइस होइन, बनाउनु चाहिँ जानेको छु नि त। हरेक चिजको मासु सेकुवादेखि लिएर हरेक चिज बनाउनु जानेको छु है मैले, छोइला कचेला होइन, किनकि मैले नखाने मात्रै हो, मेरो शरीरलाई साथ दिँदैन र मैले सानोदेखि पनि नखाएको। त्यसमा चाहिँ सबै एड अघिको टाउको खुट्टादेखि लिएर सब एड भएको थियो है। अनि मैले चाहिँ अनि त्यो उहरू पनि एड भएको थियो है, त्यो छाला मैले छुट्याएको थिएँ त्यो पनि एड भएको थियो, भुटेर निकालिदिनु भनेर भनेको थियो बहिनीले। यो टाउको अनि खुट्टा त पछि निस्किन्छ भुटेर होइन। अनि त्यसपछि मैले यसलाई मजाले भुटेँ कि अर्ग्यानिक चुलोमा बनाउनु नै छुट्टै कि, चुलोमा त जे बनाए पनि मिठो हुने। यत्तिको रातो बनाइसकेपछि यसमा मैले प्याज हालेर पनि भुटेँ होइन, प्याज हालेर पनि भुटेर अनि के अरे यत्तिको रातो बनाइसकेपछि मैले अब यसमा मरमसला हाल्नेतिर लागेको थिएँ। यस्तो रातो होइन, अर्ग्यानिक हो नि त यो, धेरै अर्ग्यानिक भन्न पनि अब कुखुरा चाहिँ ब्रोइलरै हो, तर खाना पकाउने चाहिँ चुलोदेखि लिएर हरेक चिजहरू अर्ग्यानिक दाउरोमा यस्तो के जाडोमा आगोमा पकाएर खाएको खानै मिठो थियो। आज ढेँडो खानेको यत्रो रहर थियो, त्यसै मैले मरमसला सब हालेर भुटेँ यतिको होइन। अब बेसार हालेर भुटेँ, मासु कस्तो राम्रो देखिरहेको थियो होइन। मैले नखाए पनि खाउँ खाउँ लाग्ने खालको थियो। छोरोले चाहिँ मासु मागिरहेको थियो, पक्न पाक्न दे भन्दै थियो। नुन हालेँ, नुन हालेर मसला पनि हालेँ गाइज होइन, मसला नि एड गरेँ। त्यसपछि गएर मैले फेरि पनि यसलाई मजाले पर्लाएर भुटेँ होइन, आफ्नै शैलीमा होइन। मलाई त मासु पाकेको थाहा हुँदैन क्या गाइज, किनकि अब त्यति उ हुँदैन। अनि त्यही भएर मजाले अझै भुटेँ, लगभग मैले भुटी भुटी पानी एड नगरिकन मासु पकाएँ कि मैले के अरे अस्ति चाहिँ होइन, मासु पकाएँ कुखुराको होइन, तेलमै भुटी भुटी के। अनि त्यसपछि गएर मैले लास्टमा चाहिँ टमाटर एड गरेँ, जुन टमाटर मजाले मसिनो गरेर काट्नु भएको थियो, ग्रेभी चाहिएको थियो नि त ढेँडोमा खानको लागि। अनि त्यसपछि गएर टमाटर एड गरेपछि मिट मसला, त्यो मसला हुँदो रहेछ एउटा मिट मसला जस्तै, त्यो मसला एड गरिदिनु भयो ज्वाइँले होइन, पुरै हाल्नुभयो के। अनि मसलाको त्यो एक प्याकेट त पुरै हाल्नुभयो, सानो प्याकेट रहेछ। त्यसपछि मैले त्यसलाई नि एड गरेर मजाले राम्रोसँग भुटपाट पारेँ होइन, चलाएँ र यत्तिको अलिकति पानी एड गरेर मासु यत्तिको भइसकेपछि चाहिँ अब पाक्यो हाम्रो रेडी, ग्रेभी पनि रेडी भयो। त्यसपछि गएर फेरि पनि त्यही चुलोमा हामीले पानी तताउनु राख्यौँ ढेँडोको। यत्तिको उम्लेपछि उसले बहिनीले ढेँडो पकायो। मलाई त ढेँडो अहिलेसम्म पकाउन जाने छैन, ज्वाइँले पनि नबनाउने रहेछ, बहिनीले गर्ने रहेछ होइन। त्यसपछि पानी त्यतिको उम्लिसकेपछि उसले चाहिँ कोदोको पिठो हाल्यो। यो कोदोको पनि भिज हामीले दिनभरि उ गरेर भुटेर फलेर सुकाएर अनि पिसेर लिएर आएर अनि तात्तातै गरेको बहिनीले मजाले। कति त्यो प्रोसेस देख्दा चाहिँ होइन मलाई कस्तो टाउको दुख्यो कि, किनकि ढेँडो बनाउनु धेरै गाह्रो रहेछ कि गाइज होइन। अब मेरो त हातले धान्दैन, मलाई बनाउन पनि जानेको छैन होइन। अझै पनि बहिनीले बनाउँदा गिलो भनिरहनु भएको थियो ज्वाइँले। त्यसपछि उसले त मजाले मस्काइरहेको छ कि पूजा ओढालिरहेको छ ढेँडो होइन। त्यो हात पनि दह्रो चाहिने कि, अनि ढेँडो ओढाल्न यो धेरै ऊ हुँदो रहेछ नि, चाम्रो है के हुन्छ। अब मैले त ढेँडो माथि टाँसिन्छ कि, त्यही खान त मन लाग्छ नि, माथि टाँसिन्छ, त्यही भएको कारणले अनि डर लाग्छ कि यस्तो भएको छ। अनि सोधिरहेको थिएँ ज्वाइँलाई, यो गिलो भइरहेको अलिअलि भनेपछि उसले फेरि नि पछि गिलो भए भनेपछि पछि फेरि थोरै पिठोहरू एड गरेर ओढाल्नेतिर लागेको छ उसले चाहिँ होइन। अनि थोरै पिठोहरू एड गरेर ओढाल्नेतिर लागेको छ। मस्काउन एकदम गाह्रो हुने रहेछ कि त्यसलाई, यो मस्काउने भन्छ नि त यसलाई ढेँडो, अनि पिठो हालेर अनि मस्काउने भन्दो रहेछ। मलाई चाहिँ एकदम मेहनत चाहिँ धेरै मेहनत, खाना मिठो भनेर के अनि ढेँडो बनाउनु लास्टै मेहनत रहेछ गाइज होइन। तर कोदोको ढेँडो कस्तो खानु मन लागेको थियो मलाई, फाफर कोदोको होइन। बहिनीको घरमा गएर यो इच्छा चाहिँ पुरा भयो। तर म होइन यहाँ चाहिँ अब मलाई आउँदैन ओढाल्न, अनि फेरि आगोमा पकाए जस्तो मिठो चाहिँ हुँदैन। तर मैले चाहिँ ढेँडो र मसरुम खाएँ, माछा मासु खान्न नि त, त्यो भएको कारणले गर्दाखेरि ढेँडो चाहिँ हाम्रो फाइनली रेडी भयो। त्यसपछि गएर थालमा घिउ मजाले झानेर हामी चाहिँ खाना बस्यौँ गाइस होइन। अललाई भन्न चाहन्छु, म यस्तो यस्तो भ्लग ल्याउँछु, मेरो भ्लगलाई सक्दो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म मेरो भ्लगलाई यहीँ टुङ्गाउँछु। Bye bye, love you all. तपाईँहरू पनि ढेँडो मजाले यसरी नै खानुहोस् होला है।